यो जग्गा कहाँनिर रहेछ मजाले तपाईँहरूले भ्लग मार्फत हेर्नुहोस् होला है। भर्खर भर्खर पिकनिक स्पट खोलिएको है। तपाईँहरू आएर इन्जोय गरिदिनु होला र भ्लगलाई पनि हेरेर एकदम इन्जोय गरिदिनुहोस्।
मर्निङ मेरा जति पनि फलोवर्सहरू हुन्छ, जति पनि भ्युवर्सहरू हुन्छ, उहाँहरू सबैजनालाई। र केटा अहिले चाहिँ टोपी सोपी लगाएर चडक्क भएर कता गएको होला भनेर सोच्नु हुँदै होला। म चाहिँ अस्ति 31 तारिक बेलुकाखेरि चाहिँ घर आइपुगेको थिएँ है। त्यही भएर 1 तारिक मेरो अलिकति हल्का घरमै कामहरूको कारणले गर्दाखेरि आएको थिएँ है। र योपालिको 31 र 1 चाहिँ मेरो चाहिँ खल्लो भएको छ, किन भन्दाखेरि मेरो अलिकति घरमै काम भएको कारणले गर्दा कहीँ पनि गइनँ है। तपाईँहरूलाई चाहिँ हाम्रो गाउँमा भर्खर भर्खर पिकनिक स्पट बनिएको छ है, त्यो तपाईँहरूलाई देखाउने छु, मजाले हेर्नुहोस् होला है। र यसो तपाईँहरू पनि टाढाटाढोबाट एकदम यहाँनिर हाम्रो पाला खोलामा इन्जोय गरिदिनु आउनुहोस् होला है। पिकनिक स्पट चाहिँ यही हो है, हेर्नुहोस्। ए सेवानेको बा कहिले दिन सुरु भएको बा यो? ए 12-13 दिन जस्तो भइसक्यो है, 12-13 दिन जस्तो भइसकेको रहेछ है। यही छ, तपाईँहरू आएर एकदम दसहरू पनि बनाइदिएको छ, तपाईँहरू इन्जोय गर्नु होला। अब यहाँनिर अझै कटेजहरू टाइपको पनि बनाउनु हुँदैछ मामाले है। अहिले फिलहाल यो भर्खर भर्खर नयाँ छ, तपाईँहरू आएर एकदम यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ। एकदम मजाको छ, पानी चाहिँ हेर्नुहोस् फ्रेस छ। अहिले तपाईँहरूलाई पौडी खेलेर देखाइदिने थिएँ कि, तर जाडो छ र त हेर्नु सकिनँ है। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, जता जताबाट हुनुहुन्छ, तपाईँहरू खोलामा पिकनिक स्पटमा के भन्छ इन्जोय गर्नु छ भने, खोलामा इन्जोय गर्नु छ भने नाइटमा बस्दै पनि है यहाँनिर आउनु सक्नुहुन्छ र एकदम आएर एकदम इन्जोय गरिदिनु होला है। अन्त त्यहाँबाट साथसाथै अरू चाहिँ के भन्न चाहन्छु भने एकदम यहाँनिर सबै कुरो एभाइलेबल छ। तपाईँहरू लोकलको टेस्ट गर्नु मन लाग्नुहुन्छ भने लोकल पनि पाउँछ है। तपाईँ गाउँको भने गाउँकै पाउँछ, कोदो भने कोदै पाउँछ, मिक्स भने पनि मिक्सै पाउँछ। यहाँनिर पाइहाल्छ है मासु मांसदेखिको लिएर सबै। र तपाईँहरू आएर एकदम इन्जोय गरिदिनु होला है। हाम्रो यो पाला खोलाको एकदम उयो तपाईँहरूले अलिक हौसला है, यहाँनिर अब हाम्रै गाउँकै मामाले खोल्नु भएको छ है, उहाँहरूलाई एकदम हौसला बढाइदिनु होला अझै है। बाटो चाहिँ तपाईँहरू कहाँबाट होला भने चाहिँ यो है बाटो चाहिँ सट्टै हाम्रै गाउँकै उपेन्द्र मामाले बनाउँदै गर्नुभएको रहेछ है। र फिलहाल नयाँ नयाँ छ, तपाईँहरू आएर एकदम इन्जोय गरिदिनु होला है। ठ्याक्कै रोड आइपुगेँ है म चाहिँ, हेर्नुहोस् यो चाहिँ कफेर आउने रोड हो है, तपाईँहरूलाई थाहै छ। र यहाँबाट चाहिँ यताबाट चाहिँ जानुपर्छ है। यो टक्कै माथि आएपछि यहाँनिर घर यो दोकान थियो पहिला, अहिले चाहिँ बन्द छ है, दोकान छ। यहाँबाट चाहिँ सट्टै यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ त्यो जग्गा चाहिँ। होला भनेर सोच्नु हुँदैन होला। चिया पो पिउँदैछौँ यता गुरुजीको घरमै। यता बहिनी हुनुहुन्छ, यता भनेच भनेच के गरिदिएको, के गरेको, के हेलेको? यो हल्कै भइरहेको छ। अब चाहिँ निक्लिनु आँटेको हामी, ढिलो भइसक्यो। घोडा रेडी हुँदैछ यहाँ, यो हावा तान्दैछ घोडाले। यो पम्प चाहिँ भर्खर भर्खर ओपनिङ भएको। दादा गुड मर्निङ, मेरो भ्लगमा एकदम स्वागत छ तपाईँलाई। सुन मर्निङ है। ए उहाँ पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो घरदेखि अलिक माथि हो। यस्तो चल्दैछ त। अब चाहिँ फेरि यहाँ तेल हालेर चाहिँ अब चाहिँ दादाले तेल हालिदिनु भयो, अब चाहिँ हामी लागेको। नमस्कार। भइरहेछ। नमस्कार। भइरहेछ। कृष्णलाई नचिन्ने त को छ होला र यो संसारमा? मान्छे छैन। गल्ली गल्ली सबैले चिन्छ है। यो त फेमस हो त। फेमस कृष्ण। कृष्णको थाहै छ कतिवटा गोपी चिन्थ्यो भनेर भनेको हो त नि, फेरि मार्ला नि, फेरि बिहा गरेको छोरो पनि छैन।
छोराको बिहा गर्ने बेला हो।
रौसेमा आइपुग्यो। रौसेको बाटो तल र माथि भएको, बजार पुग्नु आँटेको अवस्थामा
अड्किँदो रहेछ।
बिहानी जस्तो लाग्यो। के गर्नु दुःख सुख त चाहिँ त्यस्तो छ है, हेर्नुहोस्। अहिले चाहिँ ठ्याक्कै डम्बर चोकको उकालो जाँदैछु है। भर्खर भर्खर बजार आइपुगेको। बोल्दै बिहान चाहिँ बहुत ठन्डी, ओइ बाफ्रे, कृष्ण चाहिँ तल पर्खिरहेको छ मलाई है।
चाहिँ अलिकति यहाँ हल्का काम थियो बजारमा, त्यो निप्ट्याएर चाहिँ जाँदैछु। त्यो चाहिँ तल पर्खिन्छु भनिरहेको छ। यस्तो भइरहेछ बिहान बिहान त सन्नाटा सन्नाटा। यस्तो छ है। बहुत जाडो। फिलहाल चाहिँ गाडीमा आइपुगेको अवस्था है। परसम्म चाहिँ कृष्णसँग आएँ, त्यहाँबाट यता चाहिँ फेरि अर्को गाडीमा चढेर चाहिँ ठ्याक्क अब यहाँ गाडी स्टार्ट गर्दै गरेको अब सिलगढीतर्फ लाग्न आँटेको है। मेरो चाहिँ यो अलिकति हेर्नुहोस् न, अस्ति ऐना लगाउँदै थिएँ, लगाउँदा लगाउँदा यो झ्याराप्पै झऱ्यो होइन। यसको भित्रको चाहिँ नटबोल्ट के भन्छ खसेछ है। त्यही भएको कारणले गर्दाखेरि अब यो बनाउनु छ है होइन। अन्त चाहिँ त्यो र यसको पनि अलिक घुमाउँदाखेरि त्यो अगाडिको सट्टै यस्तो उँधो आउँछ है, त्यो पनि बनाउनु छ। ए अहिले हो भने चाहिँ म फुलबारी आइपुगेको छु है, लोड गर्ने जग्गा आइ पनि पुगिसकेँ। मेरो चाहिँ गाडी हेर्नुहोस् है, अघि ऐना आउँदा आउँदै त्यो घाटलाङ घुटलुङमा है बिस्तारै आउँदा आउँदै घ्याड्याक्क भएको थियो, ऐना त भित्र गएर उफ यसरी पो बाँधिरहेको लगाइरहेछ चाहिँ हेर्नु न। पलङ च्यादरले यहाँनिर छेकिरहेको छ नि यो गाडी चाहिँ, यस्तो भइरहेछ ऐना है, त्यो खालके भइरहेछ। अब धुलो यो कतिको पस्ने हो यो धुलो है, यो खालके भइरहेछ। लोड गर्नु ऐना बनाउँ भनेको 3 घन्टा 3.5 घन्टा जस्तो जाममा फसेँ, ऐना बनाउनु पाएन। अब एकैचोटि अहिले लोड गरेर गएर चाहिँ बनाउनु लगाउनु पर्ने है, बनाउनु पर्ने। यो गाडी निक्लेपछि चाहिँ त्यहाँबाट चाहिँ मेरो गाडी ठ्याक्कै आइहाल्छ, यो खालके भइरहेको छ। र हेर्दै गर्नुहोस् मजाले है। अब तपाईँहरूलाई लोड गरिसकेर उता के भन्छ ग्यारेजमा देखाउने छु डाइरेक्ट है। मजाले हेर्दै गर्नुहोस्। रात परिसक्नु आँटेको छ, चिउचिउ भइसकेको छ है। किनकि यो लगाउनु पाएन भने चाहिँ मेरो आज सुताइ हुँदैन, गाह्रो अवस्था भइरहेको छ। आजको दिनभरिको भ्लग चाहिँ यही खालको थियो है, तपाईँहरूले हेरेर एकदम इन्जोय गरिसक्नुभयो होला। र आज बाटोतिर भ्लग गर्नु सकिनँ, किन भन्दाखेरि पुरा के भन्छ बाटो जाम भएको कारणले गर्दाखेरि है। र ऐना पनि लगाउनु सकिनँ। यही आज पलङ च्यादर ठ्याक्क बाँधेर यो उयो गरेर दुःख सुख सुत्ने चाहिँ भइरहेको छ है। र अरू भ्लग जस्तै यो भ्लगलाई पनि एकदम माया गरिदिनुहोस् होला। र साथसाथै सबैजनालाई एकैनासे गुड नाइट है। र सबैजनालाई बाई बाई। र नेक्स्ट भ्लगमा चाहिँ एकदम दमदकार तरिकाले आउनेछु है। र अरू भ्लग जस्तै यो भ्लगलाई पनि एकदम तपाईँले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। Thank you सबैजनालाई, अहिलेसम्म जो जो जतिले हेरिदिनु भयो है मेरो भ्लग, उहाँहरू सबैजनालाई है।